ल साथीहरू, आज चाहिँ हामी जङ्गलमा क्याम्प आएका छौँ। हामी युकेमा छौँ र युकेको जङ्गलमा छौँ। ल है, आज चाहिँ तरकारी पाक्दैछ। च्याउ र सिमी हो।
बोडी।
भाँडा सानो भयो क्या हो? च्याउ पनि हो। च्याउ, बोडी, आलु। लोकल च्याउ रहेछ नि त, पुरा जङ्गलको कि।
किरा र बेसार यसै आउँछ।
भेजिटेबल त बेचेर हाल्नु पर्दैन भन्छ नि त।
सागमा चाहिँ होला।
हो।
आलुमा।
अन्त घटेछ। वन देउतालाई चढाएको आलु र सिमी हो यो। चरा टक्कराइरहेछ है। रुख चाहिँ हरियाली छैन अहिले। ल तरकारी त मजाले पाकेछ।
धेरै नै गराइदिन्छु बिरामी।
पाक्यो
पाक्यो। अब ढिँडो बसाल्ने।
पाक्यो र तरकारी त। ढिँडो ल है, ढिँडोको पानी पनि बस्ने छ है। तेल हालेर अलिकति मिलेट फ्लोर कोदोको पिठो। कोदोले एकदम स्वास्थ्यलाई राम्रो गर्छ साथीहरू, कोलेस्ट्रोल पनि घटाउँछ, फाइबर दिन्छ शरीरलाई, ब्लड प्रेसर पनि लो गर्छ, जन्डिसबाट पनि यसले सेभ गर्छ।
कसरी पकाउने यसलाई?
धेरैको बान उम्ल्यो
उम्लेला
पल्चुला उम्लेछ बान त। मोरल के ठिकै छ? ठिकै छ। मस्का टिपा हुन्छ। आगो त सानो गरे पनि हुन्छ होइन।
गर्नु मिल्छ तर ठिकै होस्, छोडिदिनु। अब
तिमी नखाने
म त्यो उतातिर गरौँ। ऊ बिरालो नै आउँदो रहेछ।
कोदोको ढेँडो पनि पाक्यो। अब साग पकाउने हो, कुखुरा पकाउने।
मसरुमको तरकारी हालौँ। बुढिया मसरुमको। ल म त नचढाइकन खायो।
अघि नै चला जस्तो खस पकाउनु हुनु नि पहिला नि त।
पानी हाल्ने भइहाल्छ। भयो भयो नगर्नु, त्यही गर्नु न, त्यही होस् न।
पहिला पहिला वन भात खाएको गाउँहरूकोमा है,
अरे मङ्सिरमा कि माघमा अरे, माघमा पुसमा।
मिठो।
अहिले।